लामा गुरुजीहरूबाट उहाँहरूको लागि श्रद्धाञ्जली आफ्नो मन्त्रबाट लगभग सिद्धि हुन लागिसकेको अवस्था जस्तो देख्न सक्छु। यो सिद्धिएको छ।
अझै याद रहेछ म। त्यही त, मैले त इन्टरभ्यू लिएर हाँस उठिरहेको, कहाँबाट ढिलोसम्म इन्टरभ्यू लिनु पुग्यो तपाईँ? सँगै हो नि ढिलो त।
सजिएको छ यो पीडा।
हिमाल एउटा पहाड भनेको ढुङ्गाको थुप्रो मात्रै होइन, हिउँको थुप्रो मात्रै होइन। त्यहाँ श्रद्धाञ्जली प्रकट गरिदिनु लागि अनुरोध गर्न चाहन्छु। र यस अप्रिय घटनाप्रति पर्ने असर सम्पूर्ण परिवारजनप्रति र क्लाइम्बिङ परिवारप्रति, आरोहण परिवारप्रति पर्ने यस क्षतिलाई हामी कहिले पनि बिर्सिने छैनौँ। उहाँहरूप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छौँ। र र यस प्रज्वलनपछि बिस्तारै बिस्तारै सबैजनाले दीप प्रज्वलनमा भाग लिन सक्नुहुनेछ। यति भन्दै म फेरि पनि यस दीप प्रज्वलन कार्यक्रममा धन्यवाद।
उताबाट चाहिँ राम्रो आउने रहेछ।
हजुरको नाम?
मेरो नाम चाहिँ पेम्बा रिक्ता शेर्पा, रोल्पालिङ दोलखाबाट, जुन हाम्रो यो किली पेम्बाको म कजन पनि पर्छ, अनि कजन पनि हो। अनि यो उहाँहरूको लागि दसैँजनाको सम्झनामा हामीले दीप प्रज्वलन गरेको हो। अनि अब यस्तो यस्तो दुःखद घटनामा चाहिँ हामी अब एकदम हामी सबै हाम्रो आरोही सबै शोकमा डुबेको छौँ। अनि म चाहिँ फेरि आरोही प्लस इन्स्ट्रक्टर, अनि नेपालको एनएनएमजेको गाइड प्लस एनएमआईको इन्स्ट्रक्टर। अनि म एउटा यो रोल्पालिङ अघि क्लबको छ नि, हाम्रो रोल्पालिङ माउन्टेन एभरेस्ट समिट क्लबको महासचिव पनि हुँ। अनि एभरेस्ट चाहिँ भन्नुपर्दा मैले 14 पटक, K2 दुईचोटि, अन्य हिमाल त धेरै नै चढेको छौँ। अनि सबै अब उहाँहरूको लागि शोकमा डुबेको कारणले गर्दा यो सबै हाम्रो यो सामाजिक सञ्जाल अथवा यो सबैजनालाई धन्यवाद दिन चाहन्छु यसरी आज आइदिनु भएकोमा। अनि हाम्रो यो राष्ट्रप्रति नै धेरै दुःख भएको हुनाले सबैजनाले मन्त्रीज्यूहरू सबैले ध्यान आकर्षण गर्नको लागि पनि हो। यो चाँडोभन्दा चाँडो हाम्रो भयो भने चाहिँ सकेसम्म चाहिँ शव चाहिँ यता निकाल्नको लागि चाहिँ एकदम सरकारलाई म आग्रह गर्न चाहन्छु, चाँडोभन्दा चाँडो निकालोस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
यो चाहिँ हाम्रो ब्रोड पिकमा भएको जुन घटना छ, त्यो घटनामा 10 जना नेपाली तथा विदेशी पर्वतारोहीहरूको निम्स दाइसित गरेर त्यहाँ एक्सिडेन्ट भएको थियो। त्यसको लागि चाहिँ यहाँ सबै एकदम दुःखद घटना भयो। त्यो घटनामा चाहिँ हामीले मैनबत्ती बालेर आज यहाँ चाहिँ हामीले चाहिँ हाम्रो श्रद्धाञ्जली व्यक्त गर्न यहाँ सबैजना उपस्थित भएका हौँ। र यो एकदम दुःखको घडीमा हामी सबैजना एकदम मर्माहित छौँ र समग्र नेपालको पर्यटन क्षेत्र नै र पर्वतारोहण क्षेत्रको सम्पूर्ण साथीहरू सबैजना एकदम दुःखमा भएको अवस्था छ अहिले। यस्तो घटना नहुनुपर्ने चाहिँ भयो। हामीलाई एकदम दुःख लागेको छ।
National mountain guide association, एनएनएमजेको अध्यक्ष।
जस्तो आजको यो candle light vigil चाहिँ कसको लागि हो र किन गरिँदैछ, त्यो भनिदिनु छोटकरीमा।
आजको यो क्यान्डल लाइट कार्यक्रम चाहिँ विशेष गरी हाम्रो ब्रोड पिक हिमालमा चाहिँ जो भर्खरै मात्र हाम्रो 10 जना आरोहीहरू बित्नु भएको छ, नेपाली तथा चाहिँ विदेशी आरोहीहरू, नामै लिनुपर्दा निम्स दाईदेखि लिएर चाहिँ कुलबहादुर गुरुङ, युक्त गुरुङ, किली पेम्बा शेर्पा एकदमै रिनोन्ड क्लाइम्बर चाहिँ साथसाथै अर्को नेपाली तथा विदेशी क्लाइम्बरहरू बित्नु भएको छ। उहाँहरूको सम्मानको लागि चाहिँ हाम्रो उहाँहरूको सम्झनाको लागि चाहिँ हाम्रो यो बत्ती, के अरे, दीप प्रज्वलन कार्यक्रम राखेको र स्पेसली हाम्रो विभिन्न सङ्घ संस्थाहरू मिलेर चाहिँ र पब्लिकहरू मिलेर चाहिँ हाम्रो specially Nepal National Mountain Guide Association र Valley Special Committee of the NCSA र चाहिँ सगरमाथा आरोही सङ्घ र चाहिँ सगरमाथा आरोही सङ्घ रोल्पालिङ क्लब मिलेर चाहिँ अनि यो विभिन्न चाहिँ आरोहीहरू चाहिँ हिमालमा काम गर्ने, टुरिज्म क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई बोलाएर चाहिँ आजको यो सम्मान कार्यक्रम जो चाहिँ बित्नु भएको छ उहाँहरूको सम्मानको लागि चाहिँ यो कार्यक्रम राखेको हो।
जस्तो उहाँहरूको निधनले नेपालको माउन्टेनियरिङ सेक्टरलाई कस्तो क्षति पुगेको छ? उहाँहरू एकदम यङ क्लाइम्बर्सहरू हुनुहुन्थ्यो, उहाँहरूको निधनको कारणले नेपाली माउन्टेनियरिङ सेक्टरलाई कस्तो क्षति पुगेको छ?
यो स्पेसली निम्स दाई लगायत चाहिँ जो रिनोन्ड क्लाइम्बर हुनुहुन्छ, उहाँहरूले गर्दाखेरि, उहाँहरूको यो लसले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ जो बित्नु भएको छ उहाँ हिमालमा, त्यस्तो लेजेन्डरीहरूले गर्दाखेरि चाहिँ नेपालको माउन्टेनियरिङ कम्युनिटी र चाहिँ यो संसारमै यो माउन्टेनियरिङ कम्युनिटीमा चाहिँ ठुलो लस पुगेको छ। किन भन्दाखेरि यस्तो खालको क्लाइम्बरहरू, यस्तो खालको चाहिँ व्यक्तिहरू सायदै अब जन्मिँदैन होला मेरो विचारमा यो संसारमा। किनभने यो रेकर्ड राख्नलाई चाहिँ आफ्नो दिमाग, आफ्नो मन मात्रै सोचेर पनि भएन, किनभने पैसा पनि धेरै ठुलो मात्रामा खर्च गर्नुपर्छ र चाहिँ आफ्नो टाइम, समय डेडिकेट हुनुपर्छ र चाहिँ आफ्नो फिजिकल फिटनेस पनि हुनुपर्छ र सँगसँगै माउन्टेनियरिङ भन्ने कुरा चाहिँ एकदमै डेन्जर पनि हो। तपाईँको परिवारले पनि चाहिँ अब एलाउ चाहिँ दिनुपर्ने हुन्छ, स्वीकृत गर्नुपर्ने हुन्छ, स्वीकृति दिनुपर्ने हुन्छ। त्यसले यो विभिन्न विधामा जोडेर चाहिँ यो रेकर्ड राखेको छ उहाँहरूले। त्यसले यो रेकर्ड यस्तो खालको व्यक्तिहरू जन्मिँदैन पनि। त्यसले गर्दाखेरि यो देशलाई, यो संसारलाई ठुलो चाहिँ अब लस भएको छ। यो किन भन्दाखेरि यो हाम्रो निम्स दाई भन्ने व्यक्ति चाहिँ, उहाँ व्यक्तिले गर्दाखेरि चाहिँ यो तराईदेखि, तराई मधेसदेखि चाहिँ यो सिरिसाई नेपालमा, यो अन्य संसारमा चाहिँ यो हिमाल चढ्ने चाहिँ पोर्टरले मात्रै गर्छ भनेर चाहिँ सुनिन्थ्यो पहिला पहिला। तर चाहिँ उहाँले गर्दाखेरि चाहिँ, त्यो रेकर्डले गर्दाखेरि चाहिँ यो यङ जेनेरेसनमा चाहिँ ए, यो हिमाल चढ्ने चाहिँ पोर्टर काम मात्रै होइन रहेछ, प्रोफेसन मात्रै होइन रहेछ, यो काम चाहिँ के अरे, फन पनि रहेछ, यो इन्जोय पनि लिन मिल्दो रहेछ, स्पोर्ट पनि रहेछ र सँगसँगै एचिभमेन्ट पनि हुँदो रहेछ भनेर चाहिँ जो बाटो देखाइदिनु भयो, यो लेसनले गर्दाखेरि अहिलेको यङ जेनेरेसनहरू चाहिँ तराई मधेसदेखि सहरका कुना कुना व्यक्तिहरू चाहिँ र अन्य संसारका व्यक्तिहरू चाहिँ हिमाल चढ्नमा चाहिँ एकदम आकर्षित भएको छ। त्यसले गर्दाखेरि र सँगसँगै चाहिँ यो हिमाल चढ्ने काम चाहिँ, जो चाहिँ हिमाल चढ्ने काम एकदमै डेन्जर, यो 8000 मिटर चाहिँ एकदमै डेन्जर छ भनेर चाहिँ भन्थ्यो मान्छेहरूले। तर यो उहाँले चाहिँ यो विभिन्न केटु, ब्रोड पिक, नाङ्गा पर्वत, यो अन्नपूर्ण, यो चाहिँ धौलागिरी माउन्टेन चाहिँ एकदम डेन्जर छ भनेर सुनिन्थ्यो। तर चाहिँ उहाँले गर्दाखेरि चाहिँ यो उहाँले चढिसकेपछि चाहिँ कमर्सियलाइज गरिदियो यो हिमालहरू चाहिँ, धेरै मान्छेहरू चढ्न आउने वातावरण गरिदियो। त्यसले गर्दाखेरि यो नेपाल गभर्मेन्टलाई, नेपाल गभर्मेन्ट लगायत चाहिँ विभिन्न चाहिँ क्षेत्रमा चाहिँ आर्थिक उन्नतिमा चाहिँ एक खालको चाहिँ योगदान पुर्‍याएको छ। यो यसले गर्दाखेरि विभिन्न सेक्टरमा हेर्दाखेरि यो एक खालको अवेरनेस कार्यक्रम, एजुकेसन लेसन कार्यक्रम र चाहिँ अब आर्थिक उन्नति गर्ने कार्यक्रम चाहिँ उहाँले चाहिँ ठुलो योगदान पुर्‍याएको हुनाले गर्दाखेरि चाहिँ उहाँ बितेर गइसकेपछि ठुलो लस भएको छ। त्यसले नेपाल सरकारले यो लसलाई कसरी चाहिँ सम्झिनुहुन्छ, उहाँले सम्झिनुपर्ने देखेर चाहिँ हामी पब्लिक क्षेत्रबाट चाहिँ हामी यसरी चाहिँ अरू केही गर्न सक्दैन, तर पनि हामीले चाहिँ दीप प्रज्वलन गरेर चाहिँ उहाँहरूको सम्मानमा दीप प्रज्वलन गरेर चाहिँ सम्झिरहेको छ। नेपाल सरकारले चाहिँ यो अब पर्वतारोहण क्षेत्रलाई चाहिँ कसरी सेफ्टी गर्ने, सेफ्टी अपनाउनको लागि चाहिँ र सँगसँगै यो निम्स पुर्जाले देखाएको चाहिँ बाटोलाई चाहिँ कसरी अपनाउने भनेर चाहिँ यो आर्थिक उन्नति थप ल्याउनलाई चाहिँ कसरी देखाउने भनेर चाहिँ नेपाल सरकारले कसरी सम्झिनु, उहाँले सम्झिनुपर्ने जस्तो देखिरहेको छ मैले चाहिँ।